हेर्नुहोस् है साथीहरू, तल दिदी अनि दाईहरूले खन्दै हुनुहुन्छ आलीकुना। हेर्नुहोस् त, अरूले त सबैले भ्याइसक्नु भयो, त्यहाँ दिदीहरूको र हाम्रो छ। हाम्रो आज भ्याइन्न, भोलितिर भ्याइन्छ होला। त्यहाँ तलदेखि खन्दै खन्दै हामी यहाँ माथिसम्म आइपुगेको छौँ। त्यहाँनिर हाम्रो गोठ छ। हेर्नुहोस् है साथीहरू, हामीले बर्खामा गोरु बाँध्छौँ। हामी तलदेखि खन्दै खन्दै गोठ माथिर आइपुगेको छौँ। पारे नानीले आली टोका तास्दै हुनुहुन्छ, दिदीले आली खन्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, हामीले यसरी आली कुना गरेर अनि रोप्छौँ हामीले। हिजो पानी परेर हजुरहरूलाई पनि म पछि रोपेको पनि देखाउँछु, भिडियो लिएर आउँछु। हजुरहरूलाई मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, नभुल्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल है साथीहरू, हेर्नुहोस् बारी कसरी बल लाएर खन्याछन् दिदी बहिनीहरूले।
हिजो पानी परेर पौलो भएको छ, खन्न एकदम सजिलो भएको छ है साथीहरू। अस्ति त खन्न एकदम गाह्रो थियो।
हिजो बिहान पानी परेर आज चाहिँ अलिक पौलो भएको। यहाँदेखि माथि अझै छ खन्न भोलि दिनलाई। ए छिटछिट हातेर खन है केटी हो, 5 बज्यो।
गाह्रो पो हुँदो रहेछ।
तल हाम्रो घर छ ती, मकै त्यति ठुला भइसक्यो ती तल बारीमा।
अहिले हाम्रो के हो
त्यो आएको हाम्रो नन्द नानीले पारी नन्द बहिनीले फेरि फोन हेर्न भएको, के गर्ने हजुर हो, बिना फोन बिना एकछिन काम चल्दैन। देउरानीले फेरि कुना सोर्न लाछिन्। हेर्नु साथीहरू, तलतिर खन्दै खन्दै माथि निस्किरहन्। हेर्नुहोस् है साथीहरू, तल कति राम्रो भएको छ खन्याएको ठाउँमा। ए नन्द छिटछिट खन्नुहोस् है, छिटछिट खन्नुहोस्, ढिलो भयो, गाडी छुट्छ फेरि अहिले घर जाने गाडी।
हामीले आली कुना गरेर सक्न लागेको छौँ। हेर्नुहोस् है साथीहरू, लास्ट गराए है, अब सक्न लागेको छौँ। तल गोठदेखि माथिसम्म खन्दै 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 आएर हामी लास्ट गरमा आइपुगेको छौँ। खनेर भ्याइसक्न लागेको छौँ है। हामीले आज आली कुना खनिसकेर भ्याइसक्यौँ है साथीहरू। हेर्नुहोस् त, आली कुना गरेर भ्याइसक्यौँ हामीले, सबै जताकतैको खनिसक्यौँ। अब हामीले फेरि रोप्ने सुरु गर्छौँ है साथीहरू। हजुरहरूलाई फेरि म रोपेको भिडियो पनि देखाउँछु। त्यहाँनिर हाम्रो गोठ छ। दिप्चुतिर सबैले बाँझो मारिसक्नुभयो, आलिकुना खनिसक्नु भएको छ। त्यहाँनिर खेत अझै मार्नु भएको छैन, अन्त सबै मारिसक्नु भएको।